हुन्छ साथीहरू, आज म कामको सिलसिलामा एउटा यो ठाउँ देखाइदिनुहोस् त, सबै देखाइदिनुहोस्। ओके ओके, यो चाहिँ साथीहरू फकलेन टापु, यो मोरङ जिल्लामा पर्छ। अनि यो समयमा चाहिँ म मेरो पेसाको निम्ति चाहिँ म आएको थिएँ। अब काम यहाँ गाडी बिग्रेको रहेछ। अनि करिब हामी अहिले चाहिँ मेरो ठाउँदेखि चाहिँ 7 किलोमिटर समथिङ पूर्वतर्फ आएको छु साथीहरू। अनि यो म चाहिँ अब गाडी बनाइसकेर चाहिँ म फर्किने क्रममा छु।
कति दिइहाल्यो हाम्रो फुपाजीले।
के गर्छ 700 मात्रै भनेर
साथीहरू, म यतिखेर फर्कने क्रममा नै छु र यहाँ बिचमा रहेको यो इटरीको तालतलैया
मलाई पो घाटा लाग्यो। मलाई त घाटा लाग्यो, अब छिमेकी हो त्यही भएर घाटा पाएको के भयो, उसको त अब दोकान छोडेर आएको मान्छे होइन,
तपाईँहरूलाई म देखाउने प्रयास गरिरहेको छु। यो चाहिँ तालतलैया, यो चाहिँ बाहिरको मेरो जति पनि फलोवर्सहरू हुनुहुन्छ, विशेष गरेर यो इटरी भूभागमा रहेको यो यसलाई चाहिँ तालतलैया भनिन्छ।
पुरानो मान्छे
ठुलै एरियामा यो अवस्थित छ।
महेन्द्र स्कुलदेखि
यसमा चाहिँ अब सिजनमा चाहिँ पिकनिक खाने यहाँ भित्रपट्टि स्पटहरू तपाईँहरू देख्न अलिकति यहाँदेखि चाहिँ गाह्रो पर्छ।
पढाउने।
यहाँ चाहिँ पिकनिक खाने थलोहरू धेरै छन् यहाँ होइन। अनि म यसरी साथीभाइसँग चाहिँ अहिले चाहिँ यहाँ मणिगिरी
धन्यवाद हजुर। मेरो चाहिँ ओमराज राई हजुर, ओमराज राई।
हाम्रो उहाँ हजुर के भन्नु उहाँ चाहिँ स्थानीय बासिन्दा हुनुहुन्छ। अनि करिब यहाँदेखि फर्कन चाहिँ मलाई अब 4 किलोमिटर समथिङ छ मेरो ठाउँ पुग्नलाई चाहिँ। हुन्छ साथीहरू, म चाहिँ यतिखेर शान्तिनगरमा आइपुगेको छु। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ शान्तिनगर, हाम्रो तरहराको करिब 2 किलोमिटर, 2 अथवा 3 किलोमिटर पूर्वतर्फको यो भाग हो। यहाँको हरियाली हेर्नुहोस्, मकैहरू फल्दैछ। म चाहिँ अहिले सफारीमै छु। यतिखेर म पूर्वीय कृषि अनुसन्धान केन्द्र, यो चाहिँ साथीहरू यो हाम्रो तरहराको पासमा रहेको यो कृषि अनुसन्धान केन्द्र, जो पूर्वको सबैभन्दा ठुलो कृषि अनुसन्धान केन्द्र हो साथीहरू। म यो फर्कने क्रममा तपाईँहरूलाई देखाउँदैछु है। यहाँ चाहिँ जति पनि म भन्छु बाहिरको जति पनि फलोवर्स हुनुहुन्छ, यहाँ चाहिँ अब सुँगुर कुखुरादेखि लिएर यहाँ देख्न सक्नुहुन्छ, अब आँपहरू लिचीहरू पाउनु सक्नुहुन्छ यहाँ होइन। अनि माछाको भैँसी, अब विभिन्न जति पनि कृषिमा हुने कुराहरू चाहिँ यहाँ चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यहाँ चाहिँ पाउन सकिन्छ। यो चाहिँ पूर्वीय कृषि अनुसन्धान केन्द्र। फाइनली साथीहरू, म आफ्नो गराजमा आइपुगेको छु। अनि मेरो पेसा चाहिँ यस्तै हो होइन, अब 2-4 पैसा आउँछ। अहिले मैले 1000 रुपियाँ भनेको थिएँ, 700 मात्र पाएँ, र पनि ठिकै छ। अलिकति यसो कोटाइदिए बापत, गाडी चलाइदिए बापत त्यति पाउनु पनि ठुलो कुरा हो। अनि मैले अब अलिकति दुःख चाहिँ छ, तर मेकानिकल काम, पैसा छ, दुःख छ होइन। अनि अब म गएँ, अब करिब 7 किलोमिटर अलिकति ज्यादै थियो होला सायद होइन, जसलाई चाहिँ फोकलेन टापु भन्छ, जुन चाहिँ मोरङ जिल्लामा, मोरङ जिल्लाको भूभाग हो। त्यसमा त्यहाँ गएँ। अब जे होस् मेहनत गरे अनुसार फल पाइन्छ साथीहरू। अलिकति टाढो थियो र अब दूरी अनुसारको हामी त अब पैसा लिनुपर्ने हुन्छ, किनकि हाम्रो समय अब परिश्रम लागेको हुन्छ होइन। र पनि यो केस साधारणै थियो, यसो हल्का तार जोडिदिए सकिगयो, गाडी चलिगयो होइन। अनि त्यही कारणले तपाईँहरूलाई म हौसला उत्साह गर्छु, केही चाहिँ टेक्निकल कामहरू, मेकानिकल कामहरू सिक्नुहोस्। तपाईँहरूलाई मेरो सल्लाह, सुझाव, हौसला। आजको यो समयहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि भोलिको दिनमा तपाईँहरूसँग जोडिनेछु।